नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 श्रावण 4 गते बुधबार, इस्वीसम्म 2022 जुलाई 20 तारिक। दर्शकबिन, आज पनि विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य शीर्षकहरूबाट। इन्जिनियरलाई दक्ष बनाउन सरकार तयार रहेको प्रधानमन्त्री देउवाको भनाई। जोरपाटीमा बोरिङ खनेको ठाउँबाट निस्कियो ग्यास। गठबन्धनमा यताउता नहुने काङ्ग्रेसको निर्णय सही भएको प्रचण्डको दाबी। सामाजिक सुरक्षा भत्ता दिन गाउँमै पुगे पालिका अध्यक्ष तिवारी। गायिका दिलमया सुनारको हत्या भएको प्रहरीको निष्कर्ष। संघीय संसद सचिवालयको बेरुजो 22,91,000 रुपियाँ। निर्वाचनमा स्थानीय आवश्यकता अनुसार तालमेल हुन सक्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। समर्थनवादी धार राष्ट्रको मूलधार बन्ने कमल थापाको दाबी। अब सर्वसाधारणले नारायणी नदीबाट दुःख नपाउने मेयर दाहालको आश्वासन। सडकका समस्या मिलेर समाधान गर्ने महानगर र मन्त्रालय बीच सहमति। संसदीय छानबिन समितिले सीसीटीभी फुटेज रिकभरका विषयमा प्राविधिक विज्ञहरूसँग छलफल गर्दै। घुस डिल प्रकरणमा मुछिएका अधिवक्ता पोखरेललाई जवाब पेश गर्न 7 दिनको समय। कम्युनिस्ट पार्टी फुटेर होइन जुटेर समाजवादमा आउने सुरेन्द्र पाण्डेको भनाई। पाङ्रा नफेर्दा निगमको दिल्ली उडान स्थगित। 8 वर्षीय बालिकामाथि बलात्कारको घटनामा गाउँमै मिलापत्र। कुकुर मार्छु भन्ने वडा अध्यक्षलाई कारबाही गर्न माग। सोमबार स्थगित एन्फाको बैठक बिहिबार बस्ने। गोर्खामा दृष्टिविहीनलाई कम्प्युटर तालिम। एकै दिन 357 जनामा कोरोना संक्रमण। नेप्से परिसूचक 16 अङ्कले वृद्धि, 2 अर्ब 30 करोडको कारोबार। र नेपाल T20 league खेल्ने 4 टिमको घोषणा। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले इन्जिनियरहरूलाई दक्ष बनाउन र उनीहरूको समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। 60औं इन्जिनियर दिवसको अवसरमा हिजो मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले इन्जिनियरिङ पेसालाई थप व्यावसायिक र राष्ट्रिय आवश्यकता पूर्ति गर्ने गरी विकास गर्नुपर्ने धारणा राखेका हुन्। सुविधा सम्पन्न राष्ट्र निर्माणमा इन्जिनियरहरूको योगदान अतुलनीय छ। समयको गतिसँगै यस पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै राष्ट्रिय आवश्यकता पूर्ति हुने गरी विकास गर्दै जानुपर्ने खाँचो रहेको प्रधानमन्त्री देउवाले बताएका छन्। इन्जिनियरहरूलाई दक्ष बनाउन र उनीहरूको काम गर्ने क्रममा आएका सबै समस्या समाधान गर्न सरकार तयार रहेको पनि उनले बताएका हुन्। काठमाडौँको जोरपाटीको एक घरमा बोरिङ खन्ने क्रममा ग्यास र लेदो माटो निस्किएको छ। स्थानीय सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा माटोको लेदो र पानी सहितको फोहोरा निस्किएको प्रहरी वृत्त बौद्धले जनाएको छ। हिजो मंगलबार बिहान 10:30 बजेदेखि निस्किएको लेदो माटोका कारण जोरपाटी चोक समेत हिलाम्मे भएको छ। बोरिङ खनेको वरपरका 15-20 घरमा लेदो माटोले ढाकिएको छ। जमिन मुनिबाट निस्केको लेदो माटो र ग्यासलाई हावाले उडाएर टाढा टाढासम्म पुर्याएको छ। त्यस क्षेत्र भएर हिन्डुल गर्न सर्वसाधारणलाई पनि शास्ति भएको छ। माटो र बालुवाको लेदो आकाशतर्फ उड्दा वरपरका घरहरूमा हिलो र लेदो भरिने बाहेकका थप क्षति नभएको प्रहरी वृत्त बौद्धका प्रमुख डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनका विषयमा नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकले गरेको निर्णय सही भएको बताएका छन्। हिजो मंगलबार पत्रकारहरूसँग कुरा गर्दै उनले आफूहरू पनि यही गठबन्धनलाई अघि बढाउनुपर्छ भन्नेमा प्रश्न रहेको पनि बताएका हुन्। सोमबार सकिएको काङ्ग्रेस केन्द्रीय समिति बैठकले जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्न सत्ता गठबन्धनमा रहेका दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय गरेको थियो। काङ्ग्रेसले सही निर्णय गरेको छ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने रहेको छ। उनले भने यो गठबन्धनमा यताउता गर्ने कोही पनि नभएको उनले दाबी गरेका छन्। जिल्लाको अर्जुन चौपारी गाउँपालिकाले घर घरमै पुगेर ज्येष्ठ नागरिक भत्ता वितरण गर्ने अभियान सुरु गरेको छ। पालिका अध्यक्ष प्रकाश तिवारी, उपाध्यक्ष सपना गुरुङ लगायतको जनप्रतिनिधिहरूले वडा नम्बर 6 मा पुगेर सामाजिक सुरक्षा भत्ता बापत पाउने नगद ज्येष्ठ नागरिकको हात हातमा थमाएका हुन्। उनीहरूले नगद 8000 बुझेका छन्। पालिका अध्यक्ष जितेमा सामाजिक सुरक्षा भत्ता गाउँमै पुर्याउने आफ्नो प्रतिबद्धता अनुसार अभियान सुरु गरेको उनले बताए। हरेक 3-3 महिनामा सबैका घरमा पुगेर भत्ता वितरण गर्ने उनको भनाइरहेको छ।
स्थानीय तहको निर्वाचन सम्पन्न भएसँगै ज्येष्ठ नागरिकका घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने अर्जुन चौपारी गाउँपालिका पहिलो बनेको छ। आफ्नो घरमै आएर भत्ता लिन पाएकोमा 58 वर्षीय मोतीलाल तिवारी र 72 वर्षीय थमकुमारी पौडेल खुसी व्यक्त गरेका छन्। यो सँगै वृद्ध शरीर जीप रिजर्भ गरेर जानुपर्ने बाध्यताको झन्झट हटेको छ। गाउँपालिकामा 1251 जना 70 वर्ष माथिका रहेका छन् भने 2523 जनाले विभिन्न क्षेत्रका सामाजिक सुरक्षा भत्ता पाउने गरेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत वृद्ध भत्ता पाउने उमेर 70बाट घटाएर 68 वर्षमा झारेको छ। अर्जुन चौपारी गाउँपालिकाले मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य र समन्वयमा पहिलो पटक गाउँमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। सरकारले ज्येष्ठ, विपन्न, अशक्त, असहाय, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित बालबालिकाहरूलाई भत्ता उपलब्ध गराउँदै आएको छ। यसैगरी आफ्नो हेरचाह आफै गर्न नसक्ने लोप उन्मुख जातिका व्यक्ति, गम्भीर रोग लागेकाहरूको उपचारका लागि भन्दै भत्ता तथा उपचार खर्च पनि वितरण गर्दै आएको छ। गत असार 11 गते आफ्नै कोठामा मृत भेटिएकी लोकदोहोरी गायिका दिलमया सुनारको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको छ। प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रका अनुसार प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान सकाएर सरकारी वकिल समक्ष प्रतिवेदन बुझाएको छ। उनी आफ्नै कोठाको बेडमा मृत भेटिएकी थिइन्। उनका प्रेमी भनिएका सिन्धुपाल्चोक साँगा चोक गढीका सूर्य भन्ने खिलबहादुर श्रेष्ठले नै हत्या गरेको भन्दै दिलमयाका आफन्तले जाहेरी दिएका थिए। श्रेष्ठलाई घटनाको अर्को दिन प्रहरीले पक्राउ गरेको थियो। बालाजु वृत्तका डीएसपी गौतम मिश्रका अनुसार प्रहरीले सूर्यलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा सजाय माग गर्दै प्रतिवेदन बुझाएको हो। मिश्र भन्छन्, घटनाको दिन सूर्य दिलमयाको कोठामा हुनु, दिलमयाको मृत शरीर बेडमा हुनु, झुन्डिएको भनिएको सल झाडीमा भेटिनु, मोबाइल अहिलेसम्म फेला नपर्नु, मृत शरीर कोठामा छोडेर सूर्य कोठाबाट निस्कुनु, घटना देख्ने सुन्ने साक्षीको बयान लगायतका प्रमाणहरू प्रहरीले नोटिसमा राखेको छ। गायिका सुनारको मृत्यु हुने रात उनले सामाजिक सञ्जालमा निराशावादी स्ट्याटस समेत लेखेकी थिइन्। यो स्ट्याटस समेत आरोपित सूर्यले लेखेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले संघीय संसद सचिवालयमा लाखौं रुपियाँको बेरुजु रहेको देखाएको छ। कार्यालयको 59औं वार्षिक प्रतिवेदनले संघीय संसद सचिवालयमा 22,91,000 रुपियाँ बेरुजु देखाएको हो। सचिवालयको यो वर्ष 2,33,39,000 रुपियाँ बेरुजु देखिएको थियो, जसमध्ये प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि 2,10,58,000 फस्ट्रेट भएको थियो। प्रतिवेदन अनुसार अझै 22,91,000 रुपियाँ बेरुजु बाँकी रहेको छ। सोमध्ये 5,61,000 म्याद नागेको पेस्की रहेको छ। नेपालको संविधान धारा 83 मा दुई सदन सहित एक संघीय संसद रहने र धारा 107 मा संघीय संसदको काम कारबाही सञ्चालन तथा व्यवस्थापन गर्न एक सचिवालयको स्थापना हुने व्यवस्था रहेको छ। प्रतिवेदन अनुसार संघीय संसद सचिवालयको 1 अर्ब 6 करोड 4 लाख रुपियाँको लेखा परीक्षण सम्पन्न गरिएको छ। संसद सचिवालयमा 1 अर्ब 40 करोड 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यसमध्ये राजस्वबाट 30 लाख, धरौटीबाट 80 लाख र अन्य कारोबार मार्फत 64 लाख रुपियाँ समेत संसदको बजेटमा थपिएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान कार्यान्वयनको दिशातर्फ देश अगाडि बढिरहेको बताएका छन्। प्रेस चौतारी नेपाल प्रदेश नम्बर 1 कमिटिद्वारा हिजो यहाँ आयोजित पत्रकार सम्मेलनमा उनले नेपालको संविधान राष्ट्रिय सहमतिका आधारमा जारी भएको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने, संविधान अपरिवर्तनीय होइन, आवश्यकता परेमा समय सापेक्ष संशोधन गर्न सकिन्छ। आगामी संघ र प्रदेशको निर्वाचनमा आफ्नो पार्टीले श्रेष्ठता हासिल गर्ने दावी गर्दै निर्वाचनमा एमाले एक्लै जान तयार रहेको पनि उनले बताएका छन्। निर्वाचनमा स्थानीय आवश्यकता अनुसार तालमेल हुन सक्छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रदेश नम्बर 1 को नामाकरण प्रदेशसभाको एकल अधिकारको विषय भएको चर्चा गर्दै यसका लागि साझा सहमतिका आधारमा सबैलाई स्वीकार हुनुपर्ने पनि बताएका हुन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेपालको राजनीतिमा अहिले समर्थनवादीहरू कमजोर भए पनि अन्तत सोही धार राष्ट्रको मूलधार भएको पनि दावी गरेका छन्। समर्थनवादी अर्थात् धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्नुपर्छ भन्ने वैचारिक धार केही कमजोर भएको देखिन्छ, तर अन्तत यही विचार नै राष्ट्रको मूलधार बन्ने अध्यक्ष थापाको भनाइरहेको छ। सामाजिक सञ्जालमा हिजो मंगलबार बिहान ट्विट गर्दै अध्यक्ष थापाले समर्थनवादी धारलाई प्रतिनिधित्व गर्ने एकमात्र दल राप्रपा नेपाल रहेकोमा गर्व लागेको पनि उनले बताएका हुन्।
भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले अब नारायणी नदीको बाढीले सर्वसाधारणलाई दुःख नदिने बताएकी छिन्। हिजो मंगलबार भरतपुर सत्रमा रहेको जनकल्याण दूध सहकारी संस्थाको भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मेयर दाहालले नारायणी नदीको दिगो ढङ्गबाट तटबन्धको काम अगाडि बढेको पनि बताएकी हुन्। नारायणी नदीबाट पीडित भएका नागरिक अब त्रासमा बस्नुपर्ने अवस्थाको दीर्घकालीन रूपमा समाधान भएको मेयर दाहालले दावी गरेकी छिन्। नारायणी नदीबाट हुने जनधनको क्षति सदाका लागि अन्त्य हुँदैछ उनले भनिन्। विगतमा वर्षातको समयमा टालटुल पार्ने काम भएको थियो, 50 लाख भन्दा बढीको काम हुन्थेन, तर अहिले 4.75 अर्ब रुपियाँ बजेट विनियोजन भई 4वटा प्याकेजको ठेक्का भइसकेको छ। अब शिवघाटदेखि नारायणघाट बजारसम्मको टेन्डर भइसकेको छ। बाढी रोकिएपछि तीव्र गतिमा काम अगाडि बढ्ने पनि उनले जानकारी दिइन्। मेयर दाहालले मेघौली, गोलाघाट, शिवघाट हुँदै नारायणगढ बजारसम्म तटबन्धन निर्माणको काम सम्पन्न भएसँगै नारायणी छेउमा रहेका बस्तीका बासिन्दाले विगतमा जस्तो वर्षा लाग्दा चिन्तित हुन नपर्ने उल्लेख गरेकी छिन्। नारायणीको समस्याबारे विगतमा स्थानीय बासिन्दाले महानगरपालिकालाई ध्यान आकर्षण गरेकै कारण संघीय सरकारलाई पहल गरी यति ठूलो बजेट ल्याउन सकेको उनको भनाइरहेको छ। विगतको 5 वर्ष पनि जनताको चाहना अनुसार विकासका कार्यहरूलाई अगाडि बढाएको स्मरण गर्दै मेयर दाहालले अबको कार्यकालमा जनप्रतिनिधि होस् त यस्तो होस् भन्ने उदाहरण पेश गर्ने गरी काम गर्ने पनि उनले बताएकी छिन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ महानगर बीच हालका लागि महानगरभित्रका संघीय सडकमा समस्या आउँदा मन्त्रालयले नै समाधान गर्ने गरी सहमति भएको छ। भौतिक पूर्वाधार मन्त्री मोहम्मद इस्तियाक राई र महानगर प्रमुख बालेन्द्र शाह सहभागी बैठकले सडक निर्माणमा समस्या आउँदा मिलेर समाधान गर्ने गरी सहमति भएको हो। महानगर क्षेत्रमा सार्वजनिक सवारी साधन व्यवस्थित गर्ने विषयमा समेत छलफल गरिएको मन्त्री राईले जानकारी दिए। मन्त्रालयले संघीयता कार्यान्वयन नहुँदा यातायात व्यवस्थापनको सबै विषय मन्त्रालयले नै हेर्ने गरेकोमा अहिले अन्तर प्रदेशको यातायात मात्रै मन्त्रालयको कार्यक्षेत्रमा रहेको उनले जानकारी दिए। उनले भने, सवारी साधन सुरक्षित बनाउन जीपीएस जडान गर्ने हाम्रो चाहना रहेको छ। महानगरका क्षेत्रभित्र पर्ने सडक आगामी दिनमा महानगरले नै हेर्ने भए पनि हाल संघीय सरकारले नै हेरिरहेको मन्त्री राईले बताए। उपत्यकाभित्र 400 किलोमिटर सडक संघीय सरकारको अधिकारमा रहेको र त्यसमा समस्या भएमा समाधान गरिने उनले बताएका हुन्। मन्त्री राईले मन्त्रालयको कार्यभार सम्हाल्दा मन्त्रालयका पुराना ठेक्काको समस्या समाधानका लागि एउटा समिति र चालक अनुमति पत्र, इम्बोस्ट नम्बर प्लेट जडान लगायत यातायात क्षेत्रको समस्या समाधानका लागि अर्को समिति बनाएका थिए। सोही दिन 15 दिनमा प्रतिवेदन दिने गरी समिति बनाइएको र तिनले काम गरेर हिज र आजमा प्रतिवेदन ल्याउने तयारी गरिरहेको उनले जानकारी दिए। सवारी चालक अनुमति पत्र त्यही दिन वा भोलिपल्ट नै सेवाग्राहीले पाउने गरी तयारी भइरहेको मन्त्री राईले बताए। सम्बन्धित प्रदेशले नै छपाई गर्दा चाँडो छापिन सक्ने उनको धारणा रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा एउटा र गण्डकी र लुम्बिनी एउटै गरेर पनि छपाई गर्न सकिने उनले जानकारी दिए। उनले भने, ड्राइभिङ लाइसेन्स पढ्ने उपकरण पनि सबै ट्राफिक कार्यालयलाई नै उपलब्ध गराइनेछ। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले थप प्राविधिक अनुसन्धान गर्ने भएको छ। त्यसका लागि हिजो साँझ पनि सिंहदरबारमा समितिको बैठक बसेको थियो। हिजो बसेको छानबिन समितिको बैठकले सीसीटीभी फुटेज फेला पार्न नसक्ने निष्कर्ष निकालेको थियो। समितिले जेठ महिनाको फुटेज मगाए पनि असार महिनाको मात्र फुटेज दिएको थियो। हिजो सीसीटीभीका विषयमा विज्ञहरूसँग छलफल भएको थियो। समिति सचिव सुरेन्द्र अर्यालका अनुसार सीसीटीभी फुटेज रिकभर लगायतका प्राविधिक कामका लागि नेपाल इन्जिनियरिङ अध्ययन संस्थान र नेपाल प्रहरीको साइबर ब्युरोका विज्ञहरूसँग छलफल भएको हो। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनधिकृत व्यक्ति मध्ये रातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 सदस्यीय संसदीय विशेष छानबिन समिति बनेको थियो। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। घुसडिल प्रकरणमा मुछिएका कानुन व्यवसायी रुद्रप्रसाद पोखरेललाई जवाब पेश गर्न 7 दिनको समय दिएको छ। नेपाल कानुन व्यवसाय परिषदले पोखरेलका नाममा हिजो सार्वजनिक सूचना जारी गर्दै 7 दिनभित्र जवाब पेश गर्न भनेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता पोखरेलबीच विचाराधीन ठगी मुद्दामा इच्छाराज तामाङलाई छुटाउने विषयमा डिल भएको अडियो सार्वजनिक भएको थियो। कानुन व्यवसायीको रूपमा काम गर्दा पोखरेलले काठमाडौँ जिल्ला अदालतमा चलेको ठगी मुद्दामा तामाङलाई धरौटीमा छुटाउन न्यायाधीश कोइरालासँग फोनमा मोलमलाई गरेको उजुरी परेको थियो। दुईबीच भएको फोन वार्ता कानुन व्यवसायको आचार संहिता 2051 को विपरीत भएको सूचनामा उल्लेख गरिएको छ। सो सम्बन्धमा कारबाही हुनुपर्ने हो कि होइन त्यसको जवाब पठाउन भनिएको छ। उच्च अदालत बार एसोसिएसन पाटनका सदस्य पोखरेल अडियो सार्वजनिक भएपछि सम्पर्कविहीन रहेका छन्। न्याय परिषदले न्यायाधीश कोइरालालाई निलम्बित गरिसकेको छ। परिषदले पनि छानबिन समिति बनाएर काम गरिरहेको छ। समितिमा न्याय परिषदका सदस्य रामप्रसाद, उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेल विज्ञ सदस्य रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले समाजवाद स्थापनाका लागि कम्युनिस्ट शक्तिबीच एकता आवश्यक रहेको बताएका छन्। जनकपुर धाममा सोमबार आयोजित एमालेका मध्य प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले कम्युनिस्ट पार्टी आपसमा फुटेर मुलुकमा समाजवाद आउन नसक्ने भएकाले समाज रूपान्तरण गर्न र समाजवाद ल्याउन सबै कम्युनिस्ट पार्टीबीच एकता आवश्यक रहेको उनले बताएका हुन्। अन्य पार्टीसँग एकता वा गठबन्धन गरेर मुलुकमा समाजवाद ल्याउँछु भन्ने कुरा सपना मात्रै हो। उनले भने लक्ष्य प्राप्त गर्न पहिला राज्य सत्ताको नेतृत्व आफ्नो हातमा आउनुपर्छ अनि मात्रै एजेन्डा पूरा गर्न सकिन्छ। स्थानीय तहको निर्वाचनमा भएको कमी कमजोरीलाई समीक्षा गर्न अघि बढ्न नेता कार्यकर्ताहरूलाई आपस आपसमा भिडेर एकार्कालाई हराउने कामले कसैको भलो नहुने नेता पाण्डेले बताएका छन्। मुख्य ल्यान्डिङ गियरको पाङ्रा समयमा नफेर्दा नेपाल वायु सेवा निगमको 1:25 मा उड्नुपर्ने वाइड बडी विमानको दिल्लीको उडान अनिश्चित भएको छ। मंगलबार दिउँसो विमानस्थलमा रहेको एक यात्रुले 250 जना यात्रुलाई निगमले बोर्डिङ पास दिइसकेको तर जहाज पार्किङ वेमा नदेखिएपछि हामीले सोद्धा निगमका कर्मचारीले जहाज ह्याङ्गरमा रहेको बताएका थिए। दिल्ली जाँदै गरेका ती यात्रुले भने इन्जिनियरले पाङ्रा फेरेपछि जहाज उड्न भनिएको छ। निगमका प्रवक्ता अर्चना खड्काले RA 217 नम्बरको उक्त उडान रद्द नगरिएको र मंगलबार नै दिल्ली पुगेको उनले जानकारी दिएकी छिन्। उक्त उडानमा दिल्लीबाट 206 जना यात्रु नेपाल आएका थिए। निगमलाई पाङ्रा उपलब्ध गराउँदै आएको कोलोसस एयरको बेलैमा भुक्तानी नदिएकाले पाङ्रा उपलब्ध नगराएको एक प्राविधिकले बताएका छन्। निगमले 6-7 महिनादेखि पाङ्रा बिक्री गर्ने व्यापारीको भुक्तानी रोकेकाले टायर दिन ढिलाइ गरेको उनले बताएका छन्। हिजोलाई हारगुहार गरेर एउटा पाङ्रा मागेर साँझसम्म उडाउने उनले जानकारी दिएका थिए। काठमाडौँ र दिल्ली विमानस्थलमा यात्रु आइसकेकाले दुवै स्टेसनमा ड्युटीमा रहेका निगमका कर्मचारीलाई संशोधित समय तोक्न दबाब दिइरहेका थिए। निगमसँग दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी गरी चारवटा विमान रहेका छन्। मोरङको कानेपोखरी गाउँपालिकामा 8 वर्षीय बालिकामाथि बलात्कार भएको घटना 6 महिनापछि सार्वजनिक भएको छ। गत माघ 5 गते कानेपोखरी गाउँपालिका 6 का एक पुरुषले बालिकालाई बलात्कार गरेका थिए। घटना भएकै दिन बेलुका गाउँमै मिलापत्र भयो। मिलापत्र भएको 6 महिनापछि घटना सार्वजनिक भएको हो। घटना सार्वजनिक भएपछि प्रहरीले आरोपीलाई पक्राउ गरेको छ। पीडित बालिकाका बाबुले असार 30 गते दिएको जाहेरीका आधारमा प्रहरीले कानेपोखरी गाउँपालिका 6 का 43 वर्षीय काजीमान पुरीलाई पक्राउ गरेको हो। पुरीलाई सोमबार पक्राउ गरिएको र मिलापत्र गराएको विषयमा अनुसन्धान भइरहेको पनि उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाका एकजना प्रतिनिधिले कुकुर मार्ने अभिव्यक्ति दिएपछि उनको चर्को आलोचना सुरु भएको छ। पशु अधिकार कर्मीहरूले यस्तो अभिव्यक्ति दिने जनप्रतिनिधिलाई कारबाही हुनुपर्ने आवाज उठाइरहेका छन्। असहाय गाई बाछा संरक्षण अभियानले विज्ञप्ति नै जारी गरेर कुकुर मार्छु भन्ने अभिव्यक्ति दिने जनप्रतिनिधिलाई कारबाही गर्न माग गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष दलबहादुर कार्कीले कार्यपालिका बैठकमै कुकुर मार्ने अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, बजारमा कुकुर मार्ने औषधि खोजिरहेको थिएँ, बजारमा औषधि नै छैन। औषधि पाएको भए 2500 कुकुर एकैपटकमा मार्ने थिए। म पहिला पनि कुकुर मारेको मान्छे हो। अभियानका अध्यक्ष उत्तम पुडासैनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। काठमाडौँ महानगरपालिका जस्तो गरिमामय संस्थाका एकजना वडा अध्यक्षले कुकुर मार्ने जुन अभिव्यक्ति सार्वजनिक रूपमा दिनुभयो त्यसले उहाँको सोच र हैसियतलाई छताछुल्ल मात्र बनाएको छैन, अन्तर्राष्ट्रिय जगतमा हाम्रो शिर निहुरिएको छ। यो धरती मान्छेको मात्र होइन, सबै प्राणीहरूको साझा वासस्थान हो। संसार 21औं शताब्दीको सोचमा मग्न भइरहँदा हामी उही 16औं शताब्दीको पुरातन सोचमा रुमलिएका छौँ, पुडासैनीले भनेका छन्। अनगिन्ती पीडालाई सहन गर्दै धेरै अर्थमा मान्छेको सहयात्री र रक्षकका रूपमा आफ्नो ख्याति आर्जन गरेका अबोध कुकुरहरूलाई उचित व्यवस्थापन र उनीहरूको सम्मानजनक जीवनयापनको बदलामा उनीहरूलाई मार्ने सोच पाखण्डपनको पराकाष्ठा भएको पनि उनको भनाइरहेको छ।
अखिल नेपाल फुटबल संघ एन्फाको सोमबार स्थगित भएको कार्यसमिति बैठक बिहिबार बस्ने भएको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेवाङ बिरामी भएर अस्पताल भर्ना भएका कारण सोमबारको बैठक स्थगित गरिएको महासचिव किरण राईले जानकारी दिए। अब त्यो बैठक बिहिबार बिहान 7 बजे एन्फा कम्प्लेक्समा बस्ने एन्फाले जनाएको छ। 6 असारमा भएको निर्वाचनबाट नेवाङको नेतृत्वमा नयाँ कार्यसमिति आएपछि दोस्रो पटक एन्फाको कार्यसमिति बैठक बस्न लागेको हो। दृष्टिविहीनलाई लक्षित गरी जिल्लामा कम्प्युटर तालिम सञ्चालन भएको छ। गोर्खा नेत्रहीन संघको आयोजनामा सञ्चालित तालिममा 14 जना सहभागी भएका छन्। सरस्वती मावि आहाले, जलकुमारी मावि थुमी र अमरज्योति मावि लुइटेलमा अध्ययनरत दृष्टिविहीन विद्यार्थीहरू तालिममा सहभागी रहेको गोर्खा नेत्रहीन संघका अध्यक्ष पवन बस्नेतले बताए। गोर्खा नगरपालिका 5 सुवारा स्थित संघको भवनमा तालिम सञ्चालन भइरहेको छ। विद्यालयको बर्खे बिदाको समयमा दृष्टिविहीन विद्यार्थीलाई सिप सिकाउने उद्देश्यले तालिम सञ्चालन गरिएको बस्नेतले जानकारी दिए। विद्यार्थीलाई कम्प्युटर सिकाउने सुमित्रा कुमारी माझीका अनुसार विद्यार्थीहरू अहिले नेपाली टाइपिङ गर्न जान्ने भइसकेका छन्। कम्प्युटरसँगै उनीहरूलाई हिन्डुल गर्ने तालिम पनि दिएको कार्यक्रम संयोजक अमृत राईले जानकारी दिए। विद्यालयमा कम्प्युटर छ तर दृष्टिविहीनहरूले त्यसको प्रयोग गर्न सकेका छैनन्। यो तालिमले विद्यालयमा भएको कम्प्युटरको पनि सदुपयोग हुन्छ भन्ने उनको अपेक्षा रहेको छ। पछिल्लो 24 घण्टामा थप 357 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3328 जनाको परीक्षणमा 357 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 1828 जनाको PCR परीक्षण गर्दा 268 जना र 1500 जनाको एन्टिजेन परीक्षण गर्दा 89 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 1982 पुगेको छ। पछिल्लो 24 घण्टामा 62 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 1865 जना होम आइसोलेसनमा रहेका छन् भने 117 जना संस्थागत आइसोलेसनमा र 19 जना आइसियुमा रहेका छन्। हिजो मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,23,150 पुगेको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि लगातार तेस्रो कारोबारका दिन पनि शेयर बजारमा वृद्धि भएको छ। साताको तेस्रो कारोबारका दिन हिजो मंगलबार नेप्से 16.20 अङ्क 0.80% बढेर 2045.63 बिन्दुमा पुगेर रोकिएको छ। मंगलबार नेप्सेसँगै सबै उपसूचकमा वृद्धि भएको छ। वित्त कम्पनी उपसूचक सर्वाधिक 2.7% वृद्धि हुँदा लघु वित्त उपसूचक 1.85% वृद्धि भएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। सोमबार 1 अर्ब 31 करोड 30 लाखको कारोबार भएको बजारमा मंगलबार 57,13,248 किता सेयर किनबेच हुँदा 2 अर्ब 29 करोड 93 लाखको कारोबार भएको छ। कारोबारमा आएका मध्ये शिवम सिमेन्ट लिमिटेडको 15 करोड 98 लाखको कारोबार भएको छ। यस्तै एभरेस्ट ब्याङ्कको 10 करोड 5 लाख र हिमालयन डिस्टिलरीको 8 करोड 48 लाखको कारोबार भएको छ। मंगलबार धेरै मूल्य बढ्नेमा इमर्जिङ नेपाल लिमिटेड रहेको छ। कम्पनीको सेयर मूल्य 8.01% वृद्धि। गणपति लघु वित्तको सेयर मूल्य 6.94% बढेको छ। यता सिभिल ब्याङ्क डिबेन्चर 2088 को मूल्य 7.75% गिरावट भएको छ। यस्तै ग्लोबल आइएमई ब्याङ्क डिबेन्चर 2080-81 को मूल्य 5.70% घटेको छ। सूचीकृत कम्पनीमा तारागाउँ रिजेन्सी होटेलको सेयर मूल्य 3.26% घटेको छ। कारोबार अवधिभर 180 कम्पनीको सेयर कारोबार भएकोमा 146 कम्पनीको सेयर मूल्य बढेको छ। यस्तै 29 कम्पनीको सेयर मूल्य गिरावट हुँदा 5 सूचीकृत कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। पहिलो पटक आयोजना हुन लागेको नेपाल T20 league खेल्ने टिमको नाम सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार हायत प्यालेसमा एक कार्यक्रम गर्दै लिग खेल्ने 4 टिमको नाम घोषणा सार्वजनिक गरेको हो। नेपाल T20 लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने तय भए पनि सोमबार कार्यक्रममा 4 टिमको नाम मात्र घोषणा भएको हो, जसमा Kantipur Capitals, Biratnagar Super Kings, Janakpur Royals र लुम्बिनी अल स्टार्स रहेका छन्। कान्तिपुर क्यापिटल्सको फ्रेन्चाइज मालिक कान्तिपुर मिडिया ग्रुप छ भने नेपाली अल स्टार्स अमेरिकाले लुम्बिनी अल स्टार टिम खरिद गरेको छ। बाँकी दुई टिममा भारतीय व्यवस्थापन रहनेछ। विराटनगर सुपर किङ्सलाई डायमन्ड डिजिक्याम्प प्रणालीले र जनकपुर रोयल्सलाई गोल स्पोर्ट प्रणालीले सञ्चालन गर्नेछन्। बाँकी दुई टिमको घोषणा छिट्टै हुने क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले जानकारी दिए। टिम मालिक उपस्थित नभएका कारण दुई टिमको घोषणा प्रक्रिया लम्बिएको हो। क्यानले गत जेठमा लिग खेल्ने 6 सहरको नाम सार्वजनिक गरेको थियो, जसमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, लुम्बिनी, भैरवा र सुदूरपश्चिम रहेको थियो।
ती टिमको स्वामित्व लिनका लागि क्यानले टेन्डर आह्वान गरेको थियो। त्यसै अनुसार फ्रेन्चाइज टिमको नाम टुङ्गो लागेको हो। क्यानले नेपाल टी20लाई नै नेपालको आधिकारिक फ्रेन्चाइज लिग भनेको छ, जसलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले पनि स्वीकृति दिइसकेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।